लु जाउँ जाउँ, पान पनि नखाऊ,
पान नखाने?
ढिलो हुन्छ होला। घुङ्गी खानुपर्ने यहाँ कस्तो दिउँसोदेखि केही नखाइ बसेको छौँ।
के भयो तँलाई थसुलिरहेछ फेरि? तेरो थुतना किन यस्तो कालो?
उसलाई चाउचाउ चाहियो अरे।
किन यो अहिले चाउचाउ जाउँ क्या अब।
माग्दैन एउटा चाउचाउ बिचरा। त्यसलाई पनि एउटा चाउचाउ अरे पुसै। हामी चाहिँ पान खाएर आउने। नखाने पान? आमा कस्तो थसुले जस्तै हेरेको त मैले। के अरे
कुरकुरे खाने कुरकुरे स्वर्गमा।
कुरकुरे अरे, कुरकुरे कुरकुरे। हामी चाहिँ अहिले गच्छेमा ठ्याक्क आइपुगेको छौँ साथीहरू। अब कुरकुरे लगिदिने अरे, कुरकुरे थसुले।
एउटा फुच्चेलाई बिस्कुट ल्याइदिनु, सानो फुच्चेलाई।
ल ल हिँड्दै गर्नु, हिँड्दै गर्नु, हिँड्दै गर्नु। जाऊ है, तपाईँ चढ्नु।
एउटा सानो
अब यो बाटो हुँदै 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 अब गच्छिया लोचनीतिर हामी चाहिँ अब जाँदैछौँ।
भाइले अर्कै बोको दुईटा
चढ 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 न।
यताबाट आउँछ अरे हौ, त यता बस्छ।
यसलाई खोइ
त्यहीँ जाउँ।
होइन,
यहीँ छ त कुरकुरे हो।
दुईजना रहेछ।
ल ल बाई बाई।
छिटो आउने हामी
ल ल ल हामी आइहाल्छौँ अब। तपाईँको चाहिँ अटेन पुसै? पुरै अटेन?
अट्ने अघि अटेको दुईटा भएर यस्तो भएको।
ए दुईवटा भएर चाहिँ अब घुगी पनि खाने होइन आज?
ए
घुगी
मजाले
मजाले खाने। ल अब हामी पनि घुगी खानु लागि यही बाटो हुँदै हुँदै नाना घरतिर जाने गर्छ।
एक केजी पनि पुग्छ।
पान चाहिँ जे होस् दामी बनाउनुहुन्छ। यहाँ मेरो भेनाजुले पनि खानुहुन्छ नि त, रमेश चिन्नुहुन्छ नि तल, रमेश राई मेरो भेनाजु हो क्या। आज हामी घुगी खानु गएको तल। ल दाइ लाग्यौँ ल। ल दिदी। ल अब यही बाटो हुँदै हुँदै हामी लोचनी लगभग 3.5 किलो, कति किलोमिटर छ? 3.5 किलोमिटर चाहिँ नि हुन्छ। कुसै पहिले पनि आउनुभएको? ल आमामा हाम्रो केटीहरू आइपुग्यो है। ल गटङटङ आइ। ल आमामा यहाँ हेर त यी केटाकेटीहरू कति छ। ल सबैजना गटङटङ आइपुग्यो, खुगी सहित सब टोली अब घुगी खानुको लागि आइसकेछ है।
यहाँ त फेरि
ल आमामामामामा मेरो भान्जीले ठुली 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 हुने ल, मेरो भान्जीहरू ठुली ठुली हुने ल, ल ठुली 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 हुने ल। ल लु नानालाई पनि मैले ढोकेँ ल। आमा तँलाई पनि ढोक्नु? भेनाजु दर्शन आइपुग्यौँ भेनाजु सबैजना गोटुटो आयौँ, गोटुटो गोटुटो घुगी खानु भनेर। कस्तो यात्रा, कस्तो भयो यात्रा? सिटी सवारी त स्कुटी भन्दा छिटो कुद्दो रहेछ त। नवीन पुसाइ चाहिँ पुरा होइन, परे छोडिएको छ, परै छोडिएको छ भन्नुहुन्छ सबै। सफारी त आमामा सानो कुद्दो रहेछ त सफारी। पुरै चमाचम है, पुरै चमाचम। ल साथीहरू अब हामी चाहिँ घोगी है, घोगी घोगी।
नखाने तिमी चाहिँ यो राम्रो यो चाहिँ
उता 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 जा, उता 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 पर जा, भित्र जा नानी, भित्र भित्र जा, भित्र जा।
खाने भने
सेना मेना धेर भयो, सेना मेना।
ओइ त्यो झऱ्यौ।
मिठो छ गङ्गा किराँती बबाल चमाचम, लेटाङको भन्दा मिठो।
तिमीहरू खायौ? लु आऊ त, उयो बोटुका सानो लिएर ल लु आइदिनु।
दिदीले बनाएको हो नि त, दिदीले पनि होइन ल, बसन्ती भान्जीले बनाएको होला हौ नि,
लु बस।
बसन्ती भान्जीले।
हो भान्जी, यिनीहरूलाई खाना दिँदैन त अब यसरी त।
अनि एउटा के राख्नु न, यो राख्ने चाहिँ भोलि मैले तान्नु पनि सकिनँ।
ल चमाचम ब्युटिफुल लभली सुपर हिट घुगी खानुको लागि चाहिँ हामी गच्छिया लोचनी नानाको घरमा आएर पनि घिच्दै पनि छौँ साथीहरू होइन, एकदम दामी हुन्छ। गङ्गा किराँती कस्तो भन्छ घुगी हो
एकदम मिठो लागिरहेछ।
लोकलबाट त्यतापट्टि चाहिँ घुगी। ए ओ my God,
Super hit Sujan, super hit.
ठुलो पुसैलाई भनेर त्यो झन् फप्प तान्नु त।
भान्जी, त्यो केटाकेटीलाई मात्रै दिनु चिसो।
त्यो निकाल्नु कि निस्किनु भएन अनि बल्ल आउँछ।
ए अर्को पछि गएर यसरी के हुँदो
ए अर्को चाहिँ ए
अब चाहिँ आउँछ।
कसले धेरै खाने है?
खानु आएको है हामी चाहिँ आउने बित्तिकै।
सुवाङमा त बोल्दैन त हौ।
हामी त बोल्नु पनि सकेको छैनौँ होइन।
फुर्सद छैन क्या ला।
अहिले मुख खाली छैन, सकेपछि बोल्छ क्या। खाएकोले बोल्नु हुँदैन, ढिलो हुँदैन।
पुरा सुपर हिट, ठुलो।
सुपर हिटै रहेछ।
कसैलाई ठुल्ठुलो पर्छ हौ।
त्यो माउ हो क्या।
भदैनीले माया गर्ने होला क्या तपाईँलाई ठुल्ठुलो,
आफूले खाएर राख्ने यसरी
हो, त्यो चाहिँ हो।
तर तपाईँले एउटा खाँदा हामीले तिनवटा खाना दिन्छौँ।
मरेर तान्नु पर्छ।
त्यो खानै जान्दैन क्या उसले, खाएको छैन। अनि यो त सधैँ खाइराख्नुलाई मात्रै आउने हो नि त।
यसले
क्यामेराले कस्तो मलाई तानेको तानेको।
झन् निन्द्रा लाग्दैन त।
स्वादिलो नि। अकबरे खोर्सानी खोइ,
उता छ।
मम्मी मम्मी यता बाबालाई
खोइ अकबरे खोर्सानी। आम्मामा, बाब्रे बाप, अकबरे खोर्सानी प्योर अर्ग्यानिक छ है।
यो गोकुलाई।
भाइ तिमीले खाएछौ, तानेछौ हो र?
हजुर।
फुच्चेले मजाले खाँदैछ, एकैछिनमा भरेछ त बोटको त।
अनि नलाउने सबै अनि कतिले
ल चमाचम ब्युटिफुल लभली सुपर हिट। हामीले अघि नै झिटिसक्यौँ घुगी चाहिँ होइन साथीहरू। अब लोकल आइटमबाट अकबरे खोर्सानी साथमा अमिलो पनि छ होइन, बबाल हुन्छ बबाल।
अलिक नजिक देखाउने। ए म खाएर देखाउँछु ल, म खाएर देखाउँछु।
ल झिचेर देखाउनु त सासूको छोरीले फेरि।
त्यो त मासु खाएको छैन भन्दैछ अरे अघि नै।
ल अब अकबरे खोर्सानी लोकल सुप है। अब सुँगुरो मासु दिदी भेनाकोमा अब
यो तेरो भाषामा कुखुरालाई चाहिँ के भन्छ लोकललाई चाहिँ?
घडी चरा,
घडी, यो घडी चलाएको मासु हो त्यसो भए।
घडी चराको आइटम। म यहाँ निकाल्दैछु त खोर्सानी।
राम्रो छ क्या यो चाहिँ, यो चाहिँ राम्रो छ।
यो होइन, यो तपाईँ त होइन, यो पुसैको यति साह्रो माया नगर्नु तपाईँ नि झिक्नु न।
त्यो खाँदैन पछाडि त उसले त्यतिकै राखेको मात्रै हो त्यसले।
ए हो र, म त घिच्छु है, घिच्नुपर्छ।
तपाईँ पनि दुई शब्द। मलाई भात अलिक गिलो गिलो खानु। म खाइसकेर बोल्छु भन्न।
म बोल्दिनँ।
ल गङ्गा किराँती भनिदेऊ नि त यसो दुई शब्द तिमी पनि राख।
म चाहिँ अब खानु पाएर एकदम खुसी छु कि बोल्नै आउँदैन। खाइसकेपछि होइन।
अनि मेरो भाइ कान्छा बिसन किराँती पनि बोल्दै यसो दुई शब्द नाना कमाएको छेस्।
मासु भात खानु पाएपछि के बोलिरहेको
अनि बुहारीको पनि जाओस् न दुई शब्द हौ।
बुहारी डनको चाहिँ अब के आउनु हो र?
होइन फुपू चाहिँ खाएर बिसाइरहेको छ कि बरु फुपूले चाहिँ बोल्दा पनि हामी खाइन्छ।
बुहारी डनले त अब घडी चराको मासु खानु पाइयो। म त अघि खाइसकेकै गाई। बुहारी डनलाई फोकस गर्नु न। घडी चराको मासु मिठो हुँदैछ क्या। अघि हाँडी घोप्टेको मासुलाई तपाईँले के थियो? अरे सासूको छोरा भने चाहिँ, तर त्यो म भन्न चाहदिनँ होइन।
यता हाम्रो पुसेलाई चाहिँ कस्तो भन्छ, पुसे भनेको त हाम्रो घरको मुली नै हो, फुपै पुसै यतापट्टि हुन्छ। पुसेलाई चाहिँ कस्तो भइरहेछ, बोल्नु पनि हुन्न त हौ।
घडी चराको मासु र भात।
घडी चराको मासु अनि यो
सन्चो चुराको भतिजो खाँदा खाँदा आज होइन।
आमामा अदुवा त मलाई परेछ नि त।
घडी
डुडुलो
घडी चराको अदुवा त्यो मजाले
सानो सानो थियो होइन, मासु चाहिँ सुपै छ।
घडी त
सुप पनि आज फेरि कम्प्लेन आयो मेरो।
नै म त
किन
मलाई
मिठो छ हौ।
आज
मजाले मिठो लाग्यो।
एकदम
दामी छ।
मिठै छ त हौ, कम्प्लेन कसरी आयो?
घडी चराको चाहिँ सुपै खाने हो क्या धेरै चाहिँ।
कान्छी छोरीको भयो भएन अरे मिठो।
ए भान्जीले भनेको, सानो भान्जीले मिठो छ, मिठो।
So much. ज्वानो त लाउनु भएन त।
आम्मा, कानको जरै पुरै टिनिनी गर साथीहरू। अकबर खोर्सानी
कस्तो टोकेको त
बवाल पिरो।
फेरि स्वा स्वा गरेर खानेको मजै अर्कै नि।
अघि बुहारीले भनिसक्यो त
अस्ति बिहिबार 250 किलो थियो अरे हौ
खोर्सानी खाएर पनि भात मिठो हुन्छ भनेर।
हामीलाई त खुर्सानीबाट पनि रुच्छ। हो त, नमिठो भए खोर्सानी मिचेरै भए पनि मिठो बनाएर खाइन्छ। म त खोर्सानी मिचेरै खाने हो
अहिले चाहिँ पिरो नगरिकन खाएको त यो साँच्चै हो त।
फुपा चाहिँ के चाटेको चाटेको गर्दैन चित्रो म चाहिँ।
पिरो। ल अब धेर गफसप भयो होइन, अब दाना पानी मजाले खाइयो। पुसै कस्तो लाग्यो त हौ आजको चाहिँ खुवाइ?
खुवाइ भनेको चाहिँ गोरुले चिचिमारा खाना सारा खाइएछ है। घर चाहिँ कसरी पुग्नु भन्ने चाहिँ जो मनमा लागिरहेछ।
हजुर। ए घर अब अहिले कति 9:30 भयो?
पुग्ने त सजिलै पुग्ला, कुदाउनेहरूलाई चाहिँ गाह्रो हुन्छ, बाइक चलाउने गाडी चलाउनेहरूलाई चाहिँ।
ल
गाडी चलाउने
हामीलाई त आनन्द छ, बसेर जाने हो होइन, डन्नै खाइएको छ, अलिकति गर्नु चाहिँ भयो होला।
गाडी चलाउने
ल पुग्यो, यता हेर पुग्यो।
गाडी चलाउने ड्राइभरको
आमा बच्चा ल, ल बच्चा ल, अब हामी जाने। लु भान्जी बाई बाई। खोइ सानो भान्जी। लु अब रमाइलो गरियो, नाना भेनाको घरमा आइयो।
खोइ जोइसु।
भेना चाहिँ सुतिसक्नुभयो। नाना भेनाको घरमा आइयो पनि लाग्यो पनि।
ल भान्जी बाई बाई।
Bye bye.
ल अब चाहिँ हामी हुन्छ हुन्छ हजुर हुन्छ। ए स्कुटीको चाबी भित्र भान्जी, स्कुटी चाबी भित्र छ, दिनु। ए ल्याइसक्यौ? ए ल यता ल्याऊ।
जुन बस्ने हो
ल यो स्वाङमा चाहिँ बस्ने अरे। ल भान्जी बाई बाई। ल खै अलिकति थसुली बाई गर्ने। सबभन्दा धेर घुमी खाने चाहिँ थसुली है। हात हल्लाइदिए एकपल्ट।
छसुली
थसुली आम यसको कास्टिङ फेरि धेरै छ। ल अब लाग्यो है साथीहरू, अब फेरि back to back Letang. Bye bye everyone, I love you भनिदिनु न, I love you.
bye bye, I love you. भयो अलिकति चमाचमा आएन क्या मलाई चाहिँ त्यो भन्नु, सुपर हिट भन्नु पनि आएन है।
Super hit छ चमाचम। ल अब टोलीहरू गइसक्यो, टोलीहरू गइसक्यो, बाई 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 बाई। अहिले चाहिँ हामी ठ्याक्क बेलबारीमा हाम्रो सिटी सवारी बिसन किराँतीलाई पर्खिँदैछौँ होइन पुसै। अब हाम्रो
केटाहरू आउँदैछ गाडी।
बिसन किराँतीहरू यो बाटो आउँदैछ भने हामी चाहिँ यहाँनिर अब यहाँदेखि उता भनेको चाहिँ जङ्गलको बाटो पनि पर्छ, त्यो भएर पनि हामी पर्खिँदैछौँ। हामीले चाहिँ लगभग लगभग गोठगाउँमा छोडेर आएको होइन। आजको भ्लग हजुरहरूलाई त्यति इन्ट्रेस्टिङ लागेन होला, तैपनि इन्ट्रेस्टिङ मानेर हेरिदिनु होला। कहिलेकाहीँ फ्यामिलीसँग हिँड्नु पर्छ है। Thank you so much, I love you चमाचम।